अङ्क ज्योतिष गुरु विश्लेषक अम्बिका गुरु हाम्रो साथमा यतिखेर संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर।
गुरु, हामीले अब यतिखेर चाहिँ अब विभिन्न किसिमको राजनीतिक विषयमा संवाद गर्दै गर्दाखेरि हर्का साम्पाङजीको एकदमै लगभग 14 लाखजनाभन्दा बढी नियमित फलोअप भएको फेसबुक चाहिँ यतिखेर उहाँको एकाउन्ट बन्द भएको छ। त्यसलाई तपाईँको सस्पेन्डमा राखिएको अवस्था छ, होइन?
हजुर।
कारण किन भन्दाखेरि तपाईँको चाहिँ अब यसमा धेरैवटा रिपोर्ट आयो भन्ने खालको कुराहरू पनि आयो।
हजुर।
र उहाँले एयरपोर्टमा ल्यान्डिङ भइसके पछाडि म भर्खर मात्रै यलम्बर एयरपोर्टमा ल्यान्डिङ भयो भनेर चाहिँ सेफ ल्यान्डिङ भयो भनेर उहाँले हाल्नु भएको थियो। त्योभन्दा पछाडि अत्याधिक तपाईँको रिपोर्ट आएको कारणले गर्दा बन्द भयो भन्ने खालको कुराहरू आइरहेको छ यतिखेर।
हजुर।
भनेपछि अलिकति जस्तो उहाँले चाहिँ अब यो हाइवेको नाम पनि चेन्ज गरेर यलम्बर हाइवे राख्ने भन्ने कुराकानी गर्नुभयो। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि यलम्बर होइन विमानस्थल भनेर इन्डिकेट गर्नुभयो। यो यसले अलिकति विवाद ल्यायो क्या।
अब यस्तो छ, कस्तो भने यलम्बर पनि नेपालका आतङ्कवादी पनि होइनन्, होइन?
हजुर हो।
यलम्बर पनि अब यहाँको कुनै त्यस्तो खालको नराम्रो रेकर्ड पनि छैन। हामीले पनि पहिला इतिहासमा पढेकै हो, पुस्तकमा राखेकै हो।
हजुर हो।
यो चाहिँ किराँत वंशजबाट चाहिँ पहिलो राजा नेपालको चाहिँ नि पूर्वीय उसमा चाहिँ किराँतबाट चाहिँ पहिलो राजा भनेर मानिएको छ यलम्बरलाई।
हजुर हो।
त्यो भएर चाहिँ एउटा उहाँहरू कुनै कारणले पछि पराजित हुनुभयो, अब वंश हराएर गयो, त्यो अलग पाटो रह्यो। तर पनि अब जुन एउटा उहाँको जुन एउटा आवाज छ त्यो पनि एउटा आवाज हो, होइन? तर पनि अब पछिल्लो समयमा तपाईँको एउटा कस्तो भने सदनमा र यो समाजमा सोसियल मिडियामा जे एउटा हुनुपर्थ्यो त्योभन्दा थोरै विपरीत दिशातर्फ यो समाज मोडिरहेको छ कि जस्तो मैले चाहिँ फिल गरेको छु।
एकदम
कुन अर्थमा भन्नुहुन्छ भने हिजो केपी ओलीले गरेका काम सही सबै सही छन् भन्दै गर्दाखेरि भनेर जाँदै गर्दाखेरि केपी ओली चाहिँ एउटा तानाशाहीको रूपमा चाहिँ प्रस्तुत भयो कि अन्तिममा आएर नेपालीकै हाम्रै छोराछोरीलाई उनले चाहिँ उनकै सरकारबाट गोली हानेर यही गणतन्त्रको सरकारबाट मारिनु पर्यो।
एकदम हो।
सबैले सडकमा अहिले पनि केपी बा I love you भन्नेको लर्कै छ हेर्नु।
हजुर हो।
भनेपछि त्यो अवस्थामा चाहिँ अहिलेका शासकहरूलाई पनि नपुर्याइयोस्, किनभने होला गलत उहाँको कुरालाई अब सरकारले बालेनजीले गरेको महेन्द्र राजमार्ग महेन्द्र राजपथलाई सर्वसम्मतबाट एउटा निर्णयमा लिन सकिन्छ।
एकदम।
तर जसरी चाहिँ एउटा हर्क साम्पाङले चाहिँ एउटा यलम्बर चाहिँ हुनुपर्छ भनेर जुन एउटा उहाँको मागलाई चाहिँ अनसुना गरेर उहाँको विभिन्न उहाँमाथि जुन आक्रमण शैलीमा होइन कार्टुनहरू बनाउनेदेखि लिएर धेरै खालको चाहिँ सोसियल मिडियामा देखिन्छ नि त। किनभने भोलि सदनमा हामीलाई प्रतिपक्षी पनि चाहिन्छ, सत्ता गठबन्धन पनि बलियो चाहिन्छ, दुवैजना चाहिन्छ।
एकदम हो। दुवैजना चाहिन्छ,
भनेपछि अब एउटा त्यहाँ असमाजदारीबाट कुनै खालको पखाल्न पर्ने त्यो ठाउँमा पुर्याउनु पर्ने खालको मतलब अवस्था भइदिया भए त त्यो अलग कुरा हुन्थ्यो। तर यहाँ त सुरुमै यहाँ कस्तो खालको भने आक्रामक शैलीमा गइरहेछ कि यसले चाहिँ भोलि अहिले जो सत्तामा छन् उनीहरूलाई चाहिँ भोलि तानाशाही नबनाउला भन्न सकिँदैन कि।
एकदम हो।
यसले गर्दाखेरि चाहिँ हामीले जनताको हिसाबले सोच्दाखेरि चाहिँ मनन योग्य छ उहाँहरूको कुरा। दुईजनाले महेन्द्र राजपथ भन्नुभयो, त्यो महेन्द्र राजपथ राखियो त पनि ओके, नराम्रो छैन, किनभने राजा शाह वंशले चाहिँ राज्य गरेको ठाउँ होइन, एउटा चाहिने एउटा भनौँ न महेन्द्रको पालामा धेरै राम्रा कामहरू भएको थियो पनि भनिन्छ।
हजुर हो।
त्यो अर्थमा चाहिँ अब महेन्द्र राजमार्ग नै राखियो, त्यसमा आपत्ति पनि भएन।
त्यो राजमार्ग त पहिला तपाईँको महेन्द्रको नाममा राखेको रहेछ, बिचमा फेरि पूर्व पश्चिम राखेर
राखेको रहेछ। त्यसलाई चाहिँ अहिले हटाएर अब महेन्द्र राजपथ नै मान्ने भन्ने खालको कुरामा चाहिँ गर्दाखेरि उनले चाहिँ होइन महेन्द्र राजपथ होइन, यसलाई चाहिँ पूर्वको संस्कृतिलाई पश्चिमसम्म लैजाउँ न, यलम्बर भनेको त पूर्वको संस्कृति रहेछ नि त होइन, पूर्वको संस्कृतिलाई पश्चिमसम्म लैजाउँ।
एकदम
उहाँले विकास पनि पश्चिमतिरै गर्नु भएको छ। उहाँले त्यो अर्थमा चाहिँ त्यो खालको चाहिँ नि सन्देश दिन खोज्नु भएको थियो कि होइन।
उहाँको भनाइ भनेको तपाईँको अब राजा नै राख्ने हो भने त यलम्बर पनि किन why not होइन भन्ने हिसाबले उहाँले एउटा प्रस्ताव ल्याउनु भयो।
त्यो पनि हुनसक्छ होइन। तर अब कस्तो भने प्रदेशका नाममा पनि पहिला धेरै राजनीति भएका हुन् पुरानो उसमा होइन।
एकदम हो।
अब अहिलेसम्म कतिपय प्रदेश नै छन् क्यारे अब नामकरणै मा चाहिँ हो, भनेपछि अब हर्क साम्पाङले पनि अलिकति अब यसमा अलिकति बढी जिद्दी गरेको त होइन होला, त्यस्तो देखिँदैन।
हजुर हो। कोशी नै विवादमा छ अहिले होइन, कोशीमा किराँत हुनुपर्छ भनिराख्नु भएको छ।
उहाँको एउटा आफ्नो ओपिनियन भनौँ न, आफ्नो विचार प्रकट गर्नुभयो होला होइन। त्यसलाई नै एकदम त्यो गलत ठानेर गलत उसमा पुर्याउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामी एउटा सामाजिक हिसाबले मलाई एउटै आशंका के भने अहिलेका जसले शासन गरिरहनु भएको छ उहाँहरूलाई राम्रोसँग काम गर्न दिउँ होइन, काम गरि पनि रहनु भएको छ।
एकदम हो।
तर जसरी हामीले प्रतिपक्षीलाई चाहिँ त्यहाँ सदनको आवाजलाई बाहिर ल्याउने मान्छेलाई चाहिँ पखालेर धुलो पिठो चटाएर चाहिँ डाँडा कटायो भने भोलिका दिनमा सदन चाहिँ के हुन्छ भने एउटा चाहिँ निरङ्कुशतामा चाहिँ जान त जाँदैन भन्ने एउटा आकलन गर्ने ठाउँ रह्यो कि त्यस्तो लाग्छ।
एकदम हो।
किनभने हामीले जनता भएर सोच्ने हो नि त। हामीलाई न त रासोपासँग लिनु छ न त कोहीसँग लिनु छ।
बालेन्द्र शाह मलाई मनपर्छ मन पर्दैन अलग कुरा हो, तर उहाँले गरेको काम मनपर्छ नि त होइन।
एकदम हो।
त्यसले गर्दाखेरि उहाँले गरिरहनु भएको छ, काम राम्रो गरिरहनु भएको छ, त्यो हिसाबले हामीले पनि सपोर्ट गरि पनि रह हो। तर बालेन्द्र शाहलाई सपोर्ट गर्ने बित्तिकै हर्क साम्पाङलाई चाहिँ डाँडापारी कटाइहाल्नुपर्छ त्यो कुरा होइन कि, उहाँलाई पनि प्रतिपक्षीको रूपमा हामीले मान इज्जत स्थान दिनुपर्छ, उहाँका कुरा
एकदम हो। संसद भनेकै तपाईँको प्रतिपक्षको हो, प्रतिपक्षले आवाज उठायो भने बल्ल शक्ति सन्तुलन हुन्छ भन्ने कुरा त हो नि।
हो एकदम होइन हो। किनभने भोलि I love you जसरी हिजो केपीलाई I love युको आवाजहरू अहिलेसम्म बाटामा गुन्जिरहेछन् होइन, त्यसै गरी आज त बालेनलाई पनि I love you भन्ने धेरै छन् नि त होइन।
एकदम छन् छन्।
त्यसले गर्दाखेरि उहाँमा पनि एउटा चाहिँ कुनै एउटा घमण्ड दम्ब त्यही त मानवीय स्वभाव हो, भोलि त्यसले चाहिँ दम्ब पैदा होला छँदैछ भनेपछि त्यसले गर्दाखेरि कुनै अब भनौँ न राजनीतिक यो उसमा चाहिँ ब्यालेन्स चाहिँ बिग्रिने त होइन भन्ने खतरा चाहिँ बढेको छ।
भोलि दममा आउला, मानवीय स्वभाव त हो होइन, दुई तिहाई अलरेडी छँदैछ। एकदम हो। पक्कै पनि अब हर्कजीले चाहिँ अब तपाईँको उठाउनु भएको कुरा एउटा प्रतिपक्षको हिसाबले उठाउन जरुरी छ।
हो।
अब कतिपय कुराहरूमा उहाँले उठाउँदा पनि अब राम्रो काममा पनि तारिफ गरेन भन्ने कुराहरू पनि आउलान् होइन, नआउने होइन। अब त्यसलाई पनि उहाँले पनि त अलिकति म्यानेज चाहिँ गर्न जरुरी छ। फेरि
होइन, उहाँलाई चाहिँ एउटा होइन, उहाँ होइन यस्तो विरोधको कस्तो भने प्रतिपक्षीको जहिले पनि विरोधकै आवाज हुन्छ।
फेरि जे कुरामा पनि प्रश्नै मात्र उठाउने हो भने पनि त्यति राम्रो नमान्ला भन्ने कुरा हो।
हेर्नु, प्रतिपक्षी भनेको अब कस्तो भने उनीहरूले चाहिँ यस्तै अब अनैतिक भनौँ न एउटा चाहिँ उसका आचरणका कुराहरूदेखि लिएर होइन, त्यहाँ चाहिँ उनीहरूलाई कस्तो हुन्छ भने उनीहरूको लक्ष्य नै जसरी भए पनि अगाडि बढ्नुहुन्छ, अगाडि बढ्ने क्रममा चाहिँ सत्ता पक्षलाई उनीहरूले कमजोर तुल्याएर बल्ल उनीहरू माथि जाने यो आचरण नै त्यही हो, त्यस्तै हुन्छ कि।
हजुर हो हो। नेपाली समाजमा तपाईँको अन्धविश्वासहरू अझै पनि कायम छ नि होइन?
अब अन्धविश्वास हामीलाई माइन्डमा, हामीले त माइन्ड रिडिङ होइन, माइन्ड सेट हिलिङमा काम गरेर हुन्छ नि त मैले।
कतिको विश्वास लाग्छ तपाईँलाई? हजुर हो,
यसमा चाहिँ कस्तो हुन्छ भने बिलिफ सिस्टम बोकेर आउने मान्छेहरू धेरै हुनुहुन्छ कि, विश्वासको दुनियाँ, उहाँहरूलाई जे विश्वास हामीलाई कहाँ सानामा जे यो हुन्छ यो हुँदैन भनेर जे हाम्रो दिमागमा घुसाइया छ नि,
एकदम। त्यही त हाम्रो तपाईँको नेपाली कल्चरमा चाहिँ जस्तो अब अन्धभक्तै भइदिन्छ कि कुनै पनि कुरामा है।
यस्तो कि अन्धभक्त भनेको चाहिँ ऊ कसैको दास हो कि उसले अरू कुरा सुन्नै चाहँदैन कि होइन, किनभने ऊ कसै उसले दासत्व थाहा हुँदैन उसलाई म दास हो भनेर, उसले स्वीकार पनि गर्दैन, तर ऊ दास हो।
एकदम हो।
उसले चाहिँ प्रयोग गर्छ उसले चाहेको बेलामा।
ए हजुर हो।
जस्तो नेताहरूले चाहिँ अब म जेल परेको छु, मेरो बारेमा ठुलो आन्दोलन गर्दै बाहिर भनेपछि ती दासहरू हुन् उसका के नेताका के, गलत गरेर ऊ जेल पुग्ने, अनि अरू उसका दासहरूले चाहिँ गएर चाहिँ ऊ गरिदिनु पर्ने, आन्दोलन गरिदिनु पर्ने, बचाउ गरिदिनु पर्ने।
त्यही त, बचाउ गरिदिनु पर्ने, जनताको छोराछोरी मर्नु पर्ने होइन।
उनीहरू मान्न तयार छैनन् म फलानाको दास हो भनेर, तर उनीहरू जसरी पनि दास चाहिँ दास हुन्। यसलाई दास
तर देशभक्त पो सम्झिन्छ त अझ होइन।
होइन, दास यो दास मानसिकता हो होइन, यो चाहिँ बिलिफ सिस्टम भन्छ यसलाई।
ए भनेपछि अन्धभक्त भनेको एक किसिमको दासी नै हो तपाईँको, जसले जे भने।
अन्धभक्त दास नै हो, एकदम दास नै हो। यो बिलिफ सिस्टम भन्छ। तपाईँले जबसम्म एउटा बिलिफ सिस्टम तपाईँको माइन्डबाट हट्दैन नि, तबसम्म अर्को कुराहरू हाल्न सकिँदैन कि
होइन, वास्तवमा भन्ने हो भने तपाईँको प्रत्येक 10-10 वर्षमा हामीले चेन्जेसहरू जुन हिसाबले देखिरहेछौँ होइन, कुनै पनि एउटा शक्ति अथवा कुनै पनि एउटा पार्टी, कुनै पनि एउटा सरकार स्थायित्व हुन्छ, यही सत्य भन्ने चाहिँ नहुँदो रहेछ होइन गुरु?
राजनीतिक परिवर्तन होइन। यस्तो के नेपाललाई अहिले त्यो एउटा अहिलेको परिवर्तन सानोतिनो परिवर्तन होइन कि, यो हामीले चाहिँ लगभग सुनिआएका राणा शासन, पञ्चायती व्यवस्था होइन, यो गणतन्त्र खै के तन्त्र, माओवादी पनि संलग्न भएर आमूल परिवर्तन ल्याउँछौँ भनेर जनताले आश गरेका थिए नि त त्यतिखेर पनि होइन।
एकदम हो।
त्यो परिवर्तनभन्दा अहिलेको एकदमै फरक छ। हेर्नु, अहिलेको जेनेरेसन भनेको 21औँ शताब्दीमा संसार कहाँ चाहिँ अब उसबाट चन्द्रमामा गएर चाहिँ नि ल्यान्डिङ गर्ने कुराहरू विभिन्न विज्ञानले कति उ गरिसक्यो, एआईले चाहिँ अहिले उ गरिसक्यो सबै कुराहरू होइन। भनेपछि अहिलेको परिवर्तनले चाहिँ नेपालीहरूलाई धेरै कुराहरूले चाहिँ नि एउटा जागरुक पनि गराएको छ र सुशासनको एउटा भर्खर अनुभूति गर्ने कस्तो हुँदो रहेछ सरकार भन्ने कुराको एउटा अनुभूति गर्ने स्टेजसम्म पुर्याउँदैछ भर्खर, अनि पुग्दै अनुभव गर्दैछन् मान्छेले।
एकदम हो। होइन, हजुरले त्यो भन्दै गर्दा नि सुदन गुरुङजीको एक्सन अलिकति डाउन हुँदै गएको अहिले।
हजुर होइन, उहाँले भनिरहनु भएको छ, म पढ्दैछु, मैले लगेर च्याप्प समातेर ल्याएर थुनी, न्यायालय त छोडिदियो होइन। भनेपछि यो कानुन चाहिँ के रहेछ त, म कानुन पढेको विद्यार्थी त होइन उहाँ होइन, भनेपछि कानुनमा चाहिँ के रहेछ त भने उहाँले अब आफैले सबै पढ्नुभन्दा नि राम्रो कानुनी सल्लाहकार राख्यो भने राम्रो होला कि।
त्यही त, त्यही त। सबभन्दा बेस्ट उपाय भनेको मैले पनि त्यही भनेको कि अघि हामी छलफल गर्दै थियौँ होइन एक ठाउँमा, किनभने उहाँले अध्ययन गर्दा तपाईँको अब त्यहाँ कतिपय कुराहरू नपुग्ला होइन, अध्ययनमा सबै कुराहरू पर्याप्त हुँदैन, त्यसको उहाँ अब त्योसँग सम्बन्धित अध्ययनशील विद्यार्थी पनि सायद होइन होला।
हजुर हजुर, राम्रो कानुनी सल्लाहकार। हजुर हो, हुँदैन, होइन होला।
हो नि,
भनेपछि अब यो बेलामा अध्ययन गर्ने, कहिले अध्ययन गर्ने, कहिले टुङ्गो पुर्याउने, अब यो त धेरै भास्ट पक्ष हो।
धेरै समय लाग्न सक्छ होइन। उहाँले अब त्यो पढ्नेलाई अब
तपाईँले भने जस्तो संविधानको रौँ रौँ केलाउने यहाँ विज्ञहरू छन् नि, बरु अलिकति पैसा दिएर हायर गर्दा भइहाल्यो त नि।
छन् नि, छन् त भइहाल्छ, सल्लाहकारमा राख्नु पर्यो कि पहिला कानुनमा चाहिँ के छ भनेर व्यवस्थाहरू त बुझ्नु पर्यो नि त होइन।
त्यही त।
अब उहाँले पुरुषार्थ त देखाउनु भयो होइन, तर उहाँको पुरुषार्थले काम गरेन भने त भोलिको दिनमा उहाँलाई आफैले हारेको जस्तो महसुस गर्नुपर्ने दिन पनि नआउला भन्न सकिँदैन होइन,
एकदम हजुर हो। पक्कै पनि गृहमन्त्री लेभलको मान्छेले कुनै पनि एक्सन गर्दाखेरि दायाँ बायाँ सोचेर गर्नु पर्यो। भोलिको दिनमा औँला उठाउने हिसाबले त जानु त भएन, त्यो त गैर जिम्मेवार भइहाल्यो नि होइन।
भएन एकदम। हो एकदम
अब त्यो तपाईँले भने जस्तो अब अध्ययन गर्ने ठिक छ, अध्ययन गर्ने पाटो राम्रै कुरा हो होइन, नराम्रो होइन। तर अब यो अध्ययन गरेर ऊ गर्दाखेरि अब त्यो त समय बित्न सक्छ फेरि।
बित्न सक्छ। उहाँले त्यसरी अगाडि बढ्न सक्नुहुन्छ सुदनजीले। उहाँले चाहिँ एउटा राम्रो अब कानुनविदलाई आफूले त्यसमा चाहिँ लिएर होइन, कानुन, किनभने कानुन यहाँ सबैभन्दा गाह्रो कहाँ छ भने एउटा त कानुनलाई कमजोरीको रूपमा लिइन्छ हामीले होइन। अनि कानुन फेरि तपाईँको फेरि कस्तो छ भने समयानुकूल र एउटा आफ्नो उ गर्ने खालको छ कि नेपालमा कानुन नि होइन, आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने खालका छन् कि कतिपय भाषाहरू होइन, भाषालाई नै उलट पुलट गरेर राखिएको छ हेर्नु यहाँ है।
हजुर हो, एकदम
किनभने यहाँ चाहिँ कसैलाई के नियम, कसैलाई के कानुन, कसै त्यही कानुन हो, कसैलाई कसो रूपमा प्रयोग गरिन्छ, कसैलाई अर्कै रूपमा प्रयोग गरिन्छ भनेपछि अब यो अहिले कानुनमा भएका त्रुटिहरू पनि सच्याएर अगाडि जानुपर्ने जरुरी त छँदैछ एकातर्फ होइन।
एकदम हो,
तर पनि अब हिजोका अब तानाशाही भनौँ, हिजोका सरकारमा रहेका नेपाली काङ्ग्रेस, अब नेकपा एमाले, अब माओवादी नै भनौँ होइन, उनीहरूले चाहिँ एउटा हरेक क्षेत्रमा उनीहरूले जरा गाडेका छन्। जुन रवि लामिछानेले खिल निकाल्ने भनेका छन् नि, त्यो खिल निकाल्ने क्रममा तिनीहरू पर्छन् कि उनीहरू पनि खिल नै हुन्न, उनीहरूले चाहिँ अपव्याख्या गरेरै बसेका थिए।
हजुर हो, एकदम
उनीहरूले चाहिँ उनीहरूबाट बढुवा भएका छन्, अब उनीहरूको नुन खाएर होइन, उनीहरूको चाहिँ आशीर्वाद पाएर चाहिँ पोस्ट पाएका छन्, सुविधा खाएका छन्, गरेका छन् होइन, गरिरहेछन् भनेपछि भोलिको दिनमा ऊ फेरि फुत्त कहीँबाट चोर झ्यालबाट आइहाल्यो भने त हामीलाई त फेरि खतम पार्छ, उसको त सेवा गर्न छोड्नुहुन्न भनेर उनीहरूको हक उनीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुरो नेपाल प्रहरीमा नि त्यस्ता खालका व्यक्तिहरू हुन सक्छन् होइन।
सेवा सुविधा खाएको छ, केन्द्रमा बसेको छ होइन, मन लाग्ने काम गरिरहेछ। एकदम
अब सशस्त्र सङ्घ भनौँ सुरक्षा निकायमा नि हुन सक्छन्, कानुनमा त झन् छँदैछन् हेर्नु होइन, उनीहरूको अनुकूलै अब अख्तियारदेखि लिएर सारा चाहिँ उनीहरूको प्रपञ्च अनुसारै चल्थ्यो सबै कुरा।
हजुर हो,
भनेपछि एउटा देश
होइन गुरुलाई मैले एउटा घटना सम्झाइहाल्छु यहाँनिर।
हजुर
जस्तो तपाईँको गृहमन्त्री ओम प्रकाश अर्यालले राम्रै काम गर्नुभयो, चुनाव सम्पन्न गर्नुभयो, उहाँ एउटा वाहवाहीको पात्र बन्नुभयो होइन।
हजुर
र पछिल्लो समय तपाईँको चाहिँ प्रहरीको पोसाकमा 60 करोड बराबरको घोटाला भएको भन्ने खालको कुराहरू पनि यतिखेर सतहीमा आइरहेको छ। दानबहादुर कार्की लगायत उहाँहरूलाई पनि एउटा चाहिँ अख्तियारले अब त्यहाँ अनुसन्धान गर्दैछ भन्ने कुराहरू आयो।
होइन,
भनेपछि चोखिन चाहिँ कोही पनि चोखिएको देखिएन क्या फेरि है।
यस्तो हो कि अहिलेको नयाँ जेनेरेसनबाट आश गरिएको भनेको पनि त्यही कुराहरू हो कि होइन।
एकदम
नयाँ जेनेरेसन संविधान सभामा गयो, केही न केही उनीहरूले सुशासन लगायत यस्ता खालका सङ्गठित भ्रष्टाचारहरूलाई चिरेर होइन, लगभग अब यिनीहरूले केही समय पनि लाग्ला, किनभने अख्तियारको प्रमुखहरू फेर्नु पर्ला, न्यायाधीशहरूको चाहिँ अब त्यो अरू चाहिँ एउटा जुन न्याय प्रणालीलाई दुरुस्त बनाउनु पर्ला होइन, त्यो कुराहरूमा गर्दाखेरि।
हजुर हो,
तर तपाईँको नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र, यहाँ तपाईँको यहाँ भित्रको भ्रष्टाचार अर्कै खालको छ के होइन। अब मान्छे फ्याट्ट बोलिहाल्नु अगाडि पनि डराउँछन् हेर्नु, त्यहाँभित्र पनि धेरै पीडित छन् हेर्नु, जिन्दगीभरि अर्काको अर्दली अब जागिर खाएको छ नेपाल प्रहरीमा हेर्नु, अब उसको कुन चाहिँ हाकिमको श्रीमतीको चाहिँ पेटीकोट धोएर जिन्दगी बिताएका छन् हेर्नु होइन,
एकदम छन् छन् एकदम हो। गाईको गोबर सोरेर बसिरहेछन्।
चोरेर बसिरहेछन् होइन। यो एउटा कस्तो भने उनीहरूले आफ्नो सुविधाको लागि नियम कानुन बनाएर होइन, आफ्नो उसको लागि चाहिँ उनीहरूले चाहिँ प्रयोग मात्रै भयो क्या उनीहरू होइन।
एकदम हो,
उनीहरू जो नेपाल प्रहरीको एउटा सिपाही एउटा भनेको त नेपालको छोरा हो नि त होइन, एउटा नागरिक हो नि त, ऊमाथि कति अन्याय अत्याचार उसले गएर भन्ने ठाउँ पनि छैन कि होइन।
एकदम हो,
उसले ऊ भित्रभित्रै रोएर भित्रभित्रै चाहिँ पाकेर उसले जिन्दगी बिताउँछ कि, अरू त छोडिदिनु जीवन नै बित्छ कि। अब पेन्सन कार्ड पाकुन्जेल अब त्यो काम गर्नु परिहाल्यो होइन। उसले देशको सुरक्षा गर्न, नागरिकको सुरक्षा गर्न, सिमानाको सुरक्षा गर्न भनेर जागिर खायो नि त, कहाँ कसको पेटीकोट धुनलाई चाहिँ जागिर खाएको होइन हेर्नु होइन।
एकदम हो,
भनेपछि त्यो कुराहरूलाई चाहिँ उठान गर्नलाई उनीहरू आफै चाहिँ भित्र दबिएर बसेका छन् कि। अब भन्नु कसलाई भन्ने होइन।
एकदम
अब त्यो कुराको पीडा चाहिँ अब जब बाहिर आउँछ यो भयावह छ कि, नेपाल आर्मीमा पनि छ, सशस्त्रमा पनि छ र नेपाल प्रहरीमा त झन् धेरै छ, सुरक्षा संयन्त्रमा हाबी अहिले पनि छ।
सुरक्षा संयन्त्रमा त्यो कुराहरू हाबी छ अहिले पनि है। उसो भए लगभग लगभग
र यो कुराहरूलाई पनि कहीँ न कहीँ सम्बोधन गरेर यसलाई पनि एउटा नागरिकलाई नागरिक जस्तो चाहिँ व्यवहार गर्नुपर्छ होइन। किनभने एउटा सुविधा पायो भन्दैमा घरमा अब नोकर राखे जस्तो राज्यको त्यो त दुरुपयोग हो नि त। तपाईँहरूले कर तिरेको लगेर तलब दिने अनि कसैका चाहिँ घरमा लगेर चाहिँ नोकर बनाएर राख्ने त कानुन हुनु हुँदैन नि त।
हजुर हो,
त्यसमा नि परिमार्जन गर्नुपर्ने होला। यही कुराहरूलाई तपाईँको नेपाल प्रहरीभित्र पनि अब विभिन्न बहानामा अब त्यहाँनिर त तपाईँको अब के अरे खाने कुराहरू होइन, अब यो अब सप्लाईका कुराहरू, उसका कुरा, रासनका कुराहरू, पोसाकमा घोटाला, यो घोटाला गर्ने
एकदम हो, हजुर हो। रासनमै घोटाला, पोसाकमै घोटाला होइन, तपाईँको चाहिँ अब यो शान्ति सेना जाने क्रममा तपाईँको त्यही घोटाला भए हुन्छ।
हो एकदमै। अब त्यही भएर यो बिचौलिया भनेको बिचौलियाहरूले चाहिँ बर्बाद पारे हुन् होइन। अहिले धमाधम बिचौलियाहरूलाई समातिने र बिचौलियाहरूलाई चाहिँ नि कारवाही गर्ने प्रक्रिया धमाधम चलिरहेछ।
गरिराख्नु भएको छ, हो,
अब यो प्रक्रियालाई अझ अझ चाहिँ यसलाई चाहिँ तीव्र गतिमा अगाडि लानु पर्यो र जहाँ जहाँ यस्ता अनियमितताहरू छन् त्यहाँ खोजेर, जसरी चाहिँ अस्ति हाम्रो के अरे एउटा नाबालिकालाई चाहिँ एउटा सभासदले घरमा चाहिँ के अरे उ गरेको एउटा थियो नि रेखा थापा, उहाँलाई चाहिँ समाधिनु भयो।
तीव्र गर्नु पर्यो। ए रेखा शर्मा, हजुर,
त्यसै गरी जहाँ जहाँ अन्याय अत्याचारमा परेका छन् ती नागरिकहरू होइन, ती चेला भनौँ ती चेलीहरू, ती चाहिँ उहरू छन्, त्यस्तालाई चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि त्यस्ताहरूलाई चाहिँ उनीहरूको आवाजलाई सुनिदिने खालको, उनीहरूको आवाजलाई सुनिदिने खालको सरकार हुनु पर्यो होइन।
हजुर हजुर हो,
त्यस्तो खालको एउटा जनताप्रति उत्तरदायी बोकेको सरकारको अनुभूति गर्नु पर्यो सबै क्षेत्रका जनताहरूले पनि।
एकदमै हो गुरु। पक्कै पनि तपाईँको चाहिँ भनौँ न अब यो हामीले यो कुराकानी गर्दै गर्दा जस्तो तपाईँको चाहिँ अब सुदनजीले उहाँले गर्दै गर्नुभएको काममा चाहिँ अब अब्जस्त नभए पनि, जस्तो अब अघि हजुरले भन्नुभएको रेखा शर्मा पनि छुटिहाल्नुभयो, अब दीपक खड्कालाई पनि तपाईँको चाहिँ अब अघिल्लो दिन अदालतले थुनामा राख्नुपर्छ भन्नुभयो, भोलिपल्टको पेशीमा फेरि तपाईँको रिहाई मुक्त भनेर भन्ने खालको कुरा आयो।
हजुर हजुर हो। यही अब यो कुराहरूमा चाहिँ अलिकति अनुभवको कमी अथवा चाहिँ त्यो एउटा त्यो देखिन्छ होइन। जस्तो हिजोको दिनमा अब कस्तो भने रवि लामिछानेलाई होइन, अब यस्तै खालका
अनि सामान्य तपाईँको अनुसन्धान त बेसिक नलेज त अब यो केसको विषयमा यस्तो हुन्छ अथवा समातेर तपाईँको चाहिँ भोलि योसम्म हुन्छ भन्ने कुरा त प्रशासनले पनि त अनुभव होला नि त भने।
होइन, त्यो नहुन पनि सक्छ। किनभने एउटा राम्रो गर्छु भन्दै जाँदा यो त हिजोको कुराहरूलाई मेटाउने पखाल्ने कुराहरू हो नि त होइन। अब यो पखाल्ने कुराहरूमा कहाँ कहाँ त्रुटि छ, कहाँ कहाँ बढी दाग लागेको छ, त्यहाँ त्यहाँ बढी कहाँ कहाँ गर्नुपर्ने छ, त्यो त अब त्यो गर्दै जाँदाखेरि देखिने कुरा हो कि।
एकदम हो,
त्यसलाई चाहिँ अब तपाईँको अहिले 81 भन्दा पनि उनीहरूले पनि थाहा पाए नि त, थाहा थिएन रहेछ उनीहरूलाई, अब थाहा पाए। अब चाहिँ कानुनलाई चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ दुरुस्त बनाएर अगाडि लाने, सबैको समान कानुन समान अधिकार भनेको यत्तिकै स्थापित हुँदैन नि त होइन।
एकदम हो,
यसका लागि त त्यो केही न केही गृह कार्य पनि जरुरी होला, कानुनमै केही न केही अप्ठ्यारो होला र नि जनताले अप्ठ्यारो महसुस गरे होला होइन।
हजुर हो। अनि गुरु अलिकति म हर्कजीकोमै अलि चाहिँ तपाईँलाई त्यतातिर लगेँ। जस्तो अब तपाईँको कस्तो छ भने कम्युनिटी गाइडलाइन अन्तर्गत नपर्ने तपाईँको विभिन्न किसिमको हिंसात्मक कुराहरू भड्काउने त्यो आदि इत्यादि छ भने त्यसमा रिपोर्टिङ गर्नु जायज कुरा पनि हो होइन।
हो
तर नेपालमा तपाईँको पहिलो कुरो फेसबुक दर्ता भएको छैन।
हजुर हजुर
पहिलो कुरो त दर्ता भएको भए सायद अब यी कुराहरूको नियमन सेन्सरसिप अब नेपालबाटै हुन्थ्यो होला होइन। अहिले त तपाईँको जसले रिपोर्टिङ गरिदिए पनि तपाईँप्रति मानौ तपाईँलाई राम्रो लागेको छैन भने 4जना 5जना मिलेर रिपोर्टिङ गरिदियो भने तपाईँको ब्लक गरिदिने भयो क्या। कसैले एउटा तपाईँको चाहिँ एउटा पेज बनाएको छ, 14 लाख फलोवर बनाएको छ भने त दसौँ वर्षको मेहनत छ नि त।
हो
त्यहाँ प्रोपर्टी छ उहाँको होइन, प्रोफाइल पिक्चरहरू होला, उहाँको भिडियोहरू होला, उहाँको स्ट्याटसहरू होला, एक हिसाबले भन्ने तपाईँको डिजिटल सम्पत्ति नै हो नि।
हजुर। होइन, उहाँले अपिल गर्न सक्नुहुन्छ नि त, अपिल गर्न सक्नुहुन्छ। अब अपिलमा पनि अब उहाँले आफ्नो मेरो होइन, त्यो त अब नेपाल अब सरकारले नै खोलाउनुपर्छ।
त्यहाँ उता मेटाले दिने कि नदिने त्यो पनि कुरा होला नि त फेरि।
अब आफ्नो अघि भनिहाल्नु तपाईँले नै होइन, नेपाल सरकारको हातमा पनि छैन, अब यहाँ ऊ पनि छैन, त्यो हिसाबले त
एकदम हो। दर्ता गराउन खोज्दाखेरि यत्रो लफडा जेनजी आन्दोलन दुनियाँ भएकै हो होइन, नभएको त होइन।
भएकै हो होइन। हो होइन, त्यो पनि एउटा भोलिको दिनमा अब त्यो पनि आशा गर्न सकिन्छ। बालेन सरकारले त्यहाँ पनि एउटा यहाँ नियमन निकाय अथवा त्यस्तो खालको केही न केहीहरू ल्याउला गर्ला, आवश्यक नै थियो छनलाई।
एकदम हो। किन प्रधानमन्त्री आफै पनि तपाईँको सोसल मिडियाबाट त्यत्रो करोडौँ कमाइराख्नु भएको छ होइन।
तर हो नि, 81 बन्द हुँदाखेरि चाहिँ अब उहाँलाई पनि पर्नु त पर्यो होला होइन, उहाँले आफ्नो आफ्नो पीडा पोख्ने ठाउँै बन्द भएपछि होइन, उहाँलाई पनि अप्ठ्यारो त पर्यो होला।
त्यही त। अब 14 लाख मान्छेसँग कनेक्टेड भइराख्नु भएको थियो।
तर त्यस
अहिले तपाईँको 11,000 वाला फेरि उहाँले चाहिँ अब यसबाट म नखुलेसम्म चलाउँछु भन्नुभएको छ।
बनाउनु हो
अब मेटाको कुरा हो, भोलि तपाईँको ओपन हुन नि सक्छ नहुन नि सक्छ क्या।
सक्छ, नहुन पनि सक्छ, त्यो अब जो आफ्नो हातमा छैन त्यसको त के कुरा गर्ने होइन।
एकदम। फेरि उहाँले त्यो एड अन गरेर तपाईँको पैसा कमाउनेवाला होइन रहेछ कि उहाँको चाहिँ।
तर उहाँले अपिल गर्न सक्नुहुन्छ, यो रिजनहरू आफू खुलाएर कारणहरू देखाएर होइन, यसरी यसरी चाहिँ भएको हो, यो चाहिँ एउटा यो भ्रम फैलाउने कुरा होइन, यो चाहिँ आफ्नो मागहरू राख्दाखेरि अथवा आफ्नो कुराहरू धारणा राख्दाखेरि यसरी भएको हो भन्ने रिजन देखाएर उहाँले चाहिँ अपिल गर्नुभयो भने सायद भनौँ मेटाले उहाँमाथि केही न केही सुनवाई गर्नु पनि सक्ला।
हजुर हो। यतिखेर उहाँलाई लागेको ब्लेम भनेको चाहिँ उहाँ अलिकति जातीयवादी बढी देखियो भन्ने खालको कुराहरू पनि आयो, तपाईँलाई त्यस्तै लाग्छ हर्कजीको कुराकानी गर्दा?
होइन, त्यो काहीँ न काहीँ त देखि आइहाल्छ नि। तपाईँको हिजो ब्राह्मणवाद भयो भनेर पनि त अब भइरहेको हो नि त होइन। अब ब्राह्मणवादी भए, ब्राह्मणै ब्राह्मण भए, त्यही भएर नै कोटादेखि लिएर विभिन्न खालको चाहिँ उनीहरू छुट्याएर होइन, समावेशी कुराहरू जोडेर यही संविधानले लिएर आयो नि त होइन।
समावेशी कुराहरू आयो।
अहिले तपाईँको अब यो लिम्बू अब जति पनि उहाँहरूले भन्नुभएको छ होइन, अब जति पनि यो ऊहरू छ उहाँहरूभन्दा बाहुन ब्राह्मण क्षेत्रीहरू धेरै कम विकसित उसमा पनि छन् नि त, पीडितै जस्ता पनि छन् नि होइन।
छन् छन्, हो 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 हो।
भनेपछि त्यो कुरालाई त एउटा जातिवाद, कुनै एउटा मात्रै जातिवाद ल्याउने राज्यको व्यवस्था हुनु हुँदैन कि। जसै धर्मनिरपेक्षता भनियो नि होइन, त्यसै गरी चाहिँ यसलाई चाहिँ एउटा कुनै विशेष जाति विशेषले यहाँ चाहिँ नि एकाधिकार जमाउन दिनु पाउनु हुन्न कि होइन।
गाह्रो कुरा हो हो।
किन भन्नुहुन्छ भने अब यो चाहिँ काहीँ त्यसरी चाहिँ गृहयुद्धमा हुन सक्ने अथवा चाहिँ खतरा भनौँ न, एउटा अनियन्त्रित चाहिँ एउटा हिंसा हुन सक्ने कुराहरू हुन आउँछ कि भोलिको दिनमा गएर साबित हुन सक्छ होइन। त्यो कारणले गर्दाखेरि सकेसम्म मिलाएर लाने र एउटा समावेशी तरिकाले जसरी गइरहेछ समावेशीलाई स्वीकार गर्न सक्नु पर्यो।
एकदम हो।
उहाँले पनि समावेशीलाई स्वीकार गर्न नसकेर कतै चाहिँ उहाँ चाहिँ काहीँ केहीबाट प्रेरित हुनुभएको हो कि, अथवा उहाँले चाहिँ म यस्तोमा चाहिँ म बलियो छु, मेरो चाहिँ एउटा के भन्छ यो लिम्बुवान के भन्छ नि यसको यो उसमा चाहिँ किराँत उसमा चाहिँ नि मैले उहाँहरू मात्रै भए हामीलाई पुग्छ भनेर उहाँले चाहिँ किन एउटा त्यहाँबाट चाहिँ त्यो पनि देखिँदैन फेरि कि उहाँमा नि एउटा, किनभने किराँत साथीहरू छन् हाम्रा पनि होइन, पर्सनल व्यक्तिगत त्यो उनीहरूले पनि त्यस्तो खालको उनीहरू त्यस्तो धारणा पनि छैन, त्यस्तो खालको उनीहरूबाट त्यस्तो ऊ पनि आउँदैन हेर्नु होइन।
किराँत विशेष हो। एकदम हो।
तर पनि त्यो उहाँमा चाहिँ अलिकति मान्छेहरू जस्तो धर्मको कुराहरूमा चाहिँ उहाँ क्रिस्चियन हो भन्ने पनि छ फेरि चर्चहरूमा चाहिँ ऊ भइरहेछ भन्ने कुरा त्यो त निरपेक्षता नै संविधानमा छ, जे भए पनि त्यो कुरो मतलब भएन, उहाँलाई छुटै भयो होइन।
त्यही त हो हो।
तर पनि उहाँले जहाँसम्म जातीयताको कुरालाई चाहिँ एउटा लाद्न खोज्ने प्रवृत्तिको चाहिँ उहाँ ल्याउनु भएको, कुनै पनि जात के ब्राह्मणले भोलि बाहुनले पनि कसैले चाहिँ लाद्ने गरी ल्यायो ब्राह्मणवाद भन्यो भने त्यसको पनि विरोध त हुन्छ नि त होइन, त्यो स्वीकार्य हुँदैन, त्यति मात्रै कुरा हो।
एकदम त्यो स्वीकार्य भएन। पक्कै पनि। अब तपाईँको यो कुराकानी गर्दै गर्दा नि गुरु, जस्तो सोसल मिडियाको नामहरू जुन छ, अब तपाईँ अङ्क ज्योतिषी हिसाबले हेर्नुहुन्छ, जस्तो यो सोसल मिडियाको नामहरू राख्दा पनि तपाईँले जस्तो यो लामो समयसम्म चल्ने नचल्ने अर्थसँग जोडिएको कुराहरू कतिको सान्दर्भिक हुन्छ? अङ्क ज्योतिषसँग सम्बन्ध छ त्यसमा?
अब यहाँ त कस्तोसम्म हुन्छ भने कतिपय जस्तो मान्छेहरू कोही नाम लिएर आउनुहुन्छ क्या, कसैको नाम परिवर्तन गर्नुपर्ने हुनसक्छ। जस्तो पहिला पहिला यो हलिउड बलिउडमा के हुन्थ्यो भने स्पेलिङ चाहिँ अलिकति ए एउटा बढी होइन, लास्टमा एउटा ए बढी त्यसरी चाहिँ राखिन्थ्यो कि, त्यो न्युमरोलोजी अङ्क ज्योतिषीय हिसाबले नै राखेको थियो, उनीहरू सफल पनि हुन्थे होइन।
हजुर हो।
जस्तो आँखे भन्यो भने एएए केएचई आँखे भन्यो भने ए तिनवटा चारवटा चाहिँ आँखा हुँदैन, ए
त्यही त, हामीलाई यो स्पेलिङै नमिलेको के लेख्या जस्तो लाग्ने।
के लेखा जस्तो लाग्थ्यो, तर त्यो चाहिँ न्युमरोलोजीबाट मिलायो कि अङ्क ज्योतिषीय हिसाबले।
एकदम
यहाँ पनि कतिपय अङ्क ज्योतिषीय हिसाबले आफ्नो नामलाई लिएर आउनुहुन्छ, तर डकुमेन्टमा, पासपोर्टमा, अब नागरिकतामा सबै त्यो पहिलाको नाम भइसकेको हुन्छ।
एकदम।
त्यो नामकै कारणले उहाँलाई चाहिँ अप्ठ्यारो परिरहेको हुन्छ जीवनमा अगाडि बढ्थ्यो, डार्क इनर्जी, ब्ल्याक इनर्जी होइन, त्यो चिज चाहिँ उहाँ आफैले बोकेर हिँडिरहनु भएको हुन्छ,
ए जसको डकुमेन्टेसन भएको छैन उसले यहाँ बेलामा आएर सच्याउन सकियो, अहिले नै मिलाउन सकियो।
सच्याउन सकिने भयो एकदम। बच्चाहरूको त पाइहाल्यो होइन, यो यति मितिमा जन्मेको बच्चाको यो कसरी हुन्छ भनेर सच्याउन पाइहाल्यो। तर जसको भइसकेको छ उहाँहरूलाई पनि अब जो आउनुहुन्छ उहाँहरूलाई पनि नाम परिवर्तन त गर्नुभयो, तर नाम परिवर्तन गर्ने पनि क्रिया हुन्छ कि। नाम परिवर्तन गर्नलाई चाहिँ नि यो सोसियल मिडियामा कतिपय मान्छेहरूले जस्तो अलिकति स्पेलिङ फरक देख्नुभयो भने त्यो उहाँले चाहिँ न्युमरोलोजी अनुसारको नाम नम्बर मिलाउनुको लागि राखेको हो कि होइन, चेन्ज गरिन्छ।
हजुर हो, एकदम हो।
अब यही नाम भनेर कतिले त अब त्यो के फ्रड गर्नको लागि पनि गर्छन् कतिले त होइन, त्यो आफ्नै तरिकाले गर्ला त्यो
अनि तपाईँले त्यो नाम चेन्ज गर्यो भन्दैमा कोही त फेरि अब तपाईँको आपाको छोरा यस यस्तो भनेर होइन, साहित्यिक नामहरू राखेको हुन्छ, फलाना विश्वास भन्छ के भन्छ होइन, त्यसलाई चाहिँ न्युमरोलोजिकल भन्न नमिल्ला, त्यो सोख भयो आफ्नो होइन।
पनि हालिरहेको हुन्छन् होइन आफ्नो। हो हो हो, त्यो गरे हुन्छन्, मिल्दैन, आफ्नो सोख भयो। तर जसले चाहिँ सोसियल मिडियामा एउटा थोरै स्पेलिङहरू चेन्ज गरेर राखेको हुन्छ, त्यो चाहिँ हामीले सल्लाह दिने पनि त्यही नै हो।
एकदम हो।
उहाँले चलाउने सोसियल मिडिया आइडेन्टिटी परिचय, उहाँले परिचय चाहिँ यसरी देखिनु पर्यो। जस्तो ब्याङ्कको सिग्नेचरहरू भयो होइन, ब्याङ्कको सिग्नेचर कसरी गर्दा कस्तो इफेक्ट आउँछ, ऊर्जा आउँछ होइन।
एकदम हो।
जस्तो ब्याङ्क
तपाईँसँग अङ्क ज्योतिषको विषयमा सल्लाह गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने?
त्यो पनि राखिदिनुहोस् न, भन्नु न।
यस्तो छ मेरो, अब म यहाँ पशुपतिमा छु अहिले होइन। अब मेरो मोबाइल नम्बर 9841339246, वाट्सएप पनि गर्न सक्नुहुन्छ यसमा। अब यहाँहरूले पढ्न पनि चाहनुहुन्छ अङ्क ज्योतिष सम्बन्धी भने यहाँहरू वैदिक ज्योतिष पढाइ पनि हुन्छ।
ए पढाइ पनि हुन्छ हजुरकोमा?
अब क्लासहरूमा यहाँहरू गरेर होइन, क्लास लिएर अब विभिन्न अङ्क ज्योतिषमा धेरै कुराहरू हुन्छ कि जस्तो कुन वास्तु पनि हुन्छ यो होइन, कुन साइडमा कुन रङ लाउँदा कस्तो इफेक्ट हुन्छ, वास्तु दोष छ भने कस्तो किन अगाडि आउनु सक्दैन होइन। अनि जस्तो म लिने खोजेको मोबाइल नम्बरको कस्तो इफेक्ट आइरहेछ, भेहिकल नम्बर के छ होइन, त्यो सबै कुराहरू लेखाजोखा गर्ने तरिका हुन्छ। तरिका सिक्यो भने सबै कुरा सोधिरहनु पनि पर्दैन। मैले त खास सिकाइदिएर पठाइदिने हो, सिकाइदिएर पठाइदिएपछि उहाँहरू आफै गर्न सक्नुहोस्,
एकदम हो। आफ्नो व्यक्तिगत जीवनमा सामान्य कुराहरू चाहिँ आफूलाई ज्ञान हुन्छ लगभग।
परिवर्तन आफैले परिवर्तन गर्न सक्नुहोस्, गर्नुहोस् होइन। यो वर्ष कुन दशा चलिरहेछ, अर्को वर्ष मेरो के हुन्छ होइन, त्यो हिसाब सिक्ने तरिकाहरू सबै कुराहरू अङ्क ज्योतिषमै हुन्छ सबै कुरा।
ए पक्कै पनि अब तपाईँहरू कोही इन्ट्रेस्ट हुनुहुन्छ भने, सुनिराख्नु भएको छ भने गुरुको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ होइन, ज्योतिषसँग परामर्श लिन पक्कै पनि सक्नुहुन्छ।
र इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर,
जस्तो गुरु यो चाहिँ भनौँ न, अब कसैको प्रगति भयो, एकदम राम्रो भयो भने डहा गर्ने, आँखा लाग्यो भन्छ नि, त्यस्तै हुन्छ साँच्चै कि? आँखा लगाउँदा लाग्छ,
अब यो यस्तो आँखा लाग्छ, डार्क इनर्जी भन्छ यसलाई कि।
त्यस्तो पनि हुन्छ है? ए डार्क इनर्जी,
डार्क इनर्जी भनेको कस्तो हुन्छ नि, कतिपयले जानेर आँखा लाउँछन्, कतिपयले नजानेर पनि आँखा लाउँछन् कि। तपाईँको जस्तो कसैले प्रगति गरिरहेछ, उसले अगाडि गइरहेछ होइन, त्यहाँ चाहिँ हजार भनौँ न धेरै जनमतले चाहिँ उसलाई राम्रोलाई पनि नराम्रो भनिदियो भने त्यो नराम्रोमा परिणत हुन्छ कि, त्यस्तोसम्म खतरा हुन्छ।
एकदम हो, त्यस्तोसम्म खतरा हुन्छ है।
तपाईँको जस्तो कसैले भन्छ काला जादु भन्छन्, कसैले चाहिँ आँखा लागेको भन्छन्, कसैले के भन्छन् नि होइन। जस्तो त्यो चाहिँ कसरी काम गर्छ भनेदेखि त्यो चाहिँ एउटा ऊर्जाकै हिसाबले काम गरे हुन्छ हेर्नुहोस् है, त्यो इनर्जी नै हो होइन।
इनर्जी नै हो त्यो।
त्यसले चाहिँ त्यो इनर्जीकै लेभलमा काम गरे हुन्छ। अब कतिपय म एकदम भोकाइरहेको छु, मैले एकदम मलाई मनपर्ने कुरा कसैले अगाडि खाइरहेछ, मैले उसलाई एकदम आफ्नो भोकलाई सम्झेर मैले उसले खाइरहेको एकदम एकोहोरो हेऱ्यो भने म बोक्सो पनि होइन फेरि, तर आँखा लागेर उसलाई चाहिँ केही न केही हुनसक्छ कि इनर्जीले त्यहाँ टच गर्छ, किनभने ऊ मलाई मेरो भोकले ऊ त्यो भोकलाई के गरिदिन्छ, असर गर्छ कि।
त्यही त। ए इनर्जीले त्यहाँ टच गरिरहेको हुन्छ।
म भित्रको भोक चाहिँ जाग्यो, मैले त खान पाइनँ होइन, भनेपछि त्यो भोकले गर्दा उसलाई असर गर्छ क्या।
ए
भले मैले खाँदैन, म बोक्सो पनि होइन, मलाई विद्या पनि जानेको छैन, तर मैले त्यो टचै छैन, तर मलाई मनपर्ने चिज उसले चाहिँ खाइदियो र म भोकै छु भने, र मैले एकोहोरो खान पाए पनि भनेर मैले दुई चार घुट्की थुक निल्ने भने उसलाई के न के लाग्यो भन्छ नि, त्यो चोखे लागेन हो, यो एकदम हो, यो ऊर्जा हो होइन, ऊर्जाले काम गर्छ, आफ्नो काम गर्छ
टचै छैन एकदम। साँच्चै भनेपछि हाम्रो बुवा आमाहरूले फलानाले हेर्दा चोखे लाग्यो भने त्यो हुन्छ है, हो। त्यसलाई हटाउने तरिका पनि त होला नि त फेरि।
होइन। अब त्यो आइसकेपछि हटाउने भन्दा नि अब कतिपय त बोक्सी भन्छन्, कतिले चाहिँ नि दिशा खुवाउँछन्, कतिले के गर्छन् होइन। यो सब चाहिँ अब यो अब वैज्ञानिक होइन र मान्छेलाई एउटा यातना दिने क्रिया मात्रै हो होइन। विशेष गरी एकल महिलाहरू हेर्नु होइन, एकल पुरुषहरूलाई त मारिएकै पनि छन् नि त कति होइन।
एकदम हो, हजुर हो।
समाजै मिलेर धामी झाँक्रीको नाममा यसैलाई ठुलो बनाएर त्यस्तो ठुलो बनाउनु पर्ने केही छैन।
त्यसको लागि भनेको आफू सेफ्टी हुनुभन्दा बाहेक उपाय छैन।
आफू सेफ्टी होइन, आफू सेफ्टी हुने हो, प्लस एउटा सेफ्टी नै हो पहिला कुरा त।
त्यही त।
किन हामीले पनि माला साला के के लगाइरहेको छ
अब तपाईँ मजाले खाइराख्नु भएको छ, अब मलाई भोक लागिरहेछ, अब तपाईँले त अब कतिपय कुरा याद हुँदैन होला कि तपाईँले नदेखाइकन लुकाएर खानु पर्यो।
याद हुँदैन हो, खानु पर्यो
अब देखिहाल्यो भने त तपाईँलाई चोखे लाग्ने नै भयो नि त।
लाग्ने नै हो। त्यसले गएर अब सबैलाई नगर्ला तर काहीँ काहीँ गर्ला, अब त्यो पनि हुन्छ होइन।
कसैको इनर्जी डाउन हुन्छ, कसैको पावरफुल हुन्छ, त्यसले पनि अलिक फरक पर्ला होइन, यसरी बुझौँ।
इनर्जी डाउन हाई हुन्छ, हो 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 एकदम।
पक्कै पनि गुरु महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।